नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि खबरका थुप्रै श्रृङ्खलाहरू लिएर म उपस्थित भएको छु। तपाईले पुरा भिडियो हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा फेरि पुराना कलाकारहरूको दिन फर्किएका हुन् त? के पुराना कलाकारहरूले फेरि नेपाली सिनेमा इन्डस्ट्रीमा त्यस्तै राज गर्ने कोसिस गरिरहेका छन्, त्यस्तै राज गर्ने छनक देखाइरहेका छन् जुन राज आजभन्दा 15-20 वर्ष अगाडि, 10 वर्ष अगाडि गरिरहेका थिए? नेपाली सिनेमाको पछिल्लो कलाकारहरूको कमब्याकलाई हेर्ने हो भने सबै कलाकारहरूलाई दर्शकले यति प्रतीक्षा गरेको देखियो, यति धेरै रुचाएको देखियो, कुरै नगर्नुहोस्। तपाईँले हेर्नुहोस् त, महानायक राजेश हमाललाई हेर्नुहोस् या विराज भट्टलाई हेर्नुहोस् या निखिल उप्रेतीलाई कुरिरहेको हेर्नुहोस् या विपना थापा या पूजा चन्द या निरुता सिंह, कसको कमब्याक बलियो भएको छैन, सबैको कमब्याक बलियो भएको अवस्था छ। यो समयले नेपाली सिनेमाले फेरि एकपटक पुराना कलाकारहरू, हाम्रा दिग्गज लेजेन्ड कलाकारहरूको रजगज नेपाली फिल्म इन्डस्ट्रीमा चल्छ कि भन्ने अपेक्षा गर्न सकिन्छ। सबै चिजको लागि मेरो शुभकामना छ र नेपाली सिनेमा इन्डस्ट्रीलाई हिजो पनि यिनै कलाकारले डोराएका थिए, आज पनि यिनै कलाकारले डोराउन आवश्यक छ र उनीहरूको अभिभावकत्व छत्र छायामा बसेर नयाँ कलाकारहरूले काम गरे भने नेपाली सिनेमा इन्डस्ट्री अगाडि बढ्छ। मेरो सबै कलाकारलाई धेरै धेरै शुभकामना छ। आखिर नेपाली सिनेमा इन्डस्ट्रीमा पुरानाको दिन फर्किएको छ, ओल्ड is gold त्यसै भनिएको होइन। यति भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ, तर त्योभन्दा पहिला महाभोज ब्रेक।
नोभेम्बर रेन, प्रसाद, प्रकाश, पूजा सार्की जस्ता सफल चलचित्रका निर्देशक दिनेश राउतको अर्को बहुप्रतीक्षित चलचित्र महाभोज यही जेठ 15 गते बिहिबारदेखि तपाईँको नजिकको सिनेमाघरमा।
दर्शकवृन्द, आज नरसिम्हा डे, नरसिम्हा चलचित्र बक्स अफिसमा चलिरहेको छ। महानायक राजेश हमालको 8 वर्षपछिको कमब्याक चलचित्र भएको कारणले गर्दा पनि नरसिम्हाप्रति धेरैको अपेक्षा, आशा र भरोसा थियो र महानायकले कस्तो कमब्याक गरे भन्ने धेरै आशा, धेरैको प्रतीक्षा, धेरैको आँखा गएको थियो। दिवाकर भट्टराईको लेखन निर्देशनमा तयार भएको सिनेमाले बिहानैबाट देशभरका हलमा सुखद अकुपेन्सीको साथमा व्यापार गरिरहेको छ। तपाईलाई थाहा नै छ, केही हलहरूले यो सिनेमालाई सुरुवाती रूपमा च्याप्ने कोसिस गरेका थिए, तर अहिले बिस्तारै सोचहरू बढेका छन् र महानायक आफै हलमा पुगेका छन्, दर्शकसँग साक्षात्कार गरिरहेका छन्, दर्शकहरूसँग बसेर सेल्फी खिचिरहेका छन्, दर्शकहरूसँग गीतमा नाचिरहेका छन्। मलाई तपाईँलाई जानकारी गराउँछु, महानायकले यो सिनेमा पटक पटक हेरेका छन्, अझै हेर्ने तयारी छ र राजेश हमाल यो सिनेमालाई लिएर यति धेरै खुसी छन्। दर्शकहरू हलमा राजेश हमाल आउँदा ताली बजाइरहेका छन्, सिट्ठी बजाइरहेका छन्, त्यो हुटिङ, त्यो प्रेम यस्तो देखिएको छ। महानायकलाई हामीले 8 वर्ष बक्स अफिसमा हलमा कति धेरै मिस गरेका रहेछौँ भन्ने देखिएको छ। आज हल पुगेका महानायक राजेश हमालले छोटो प्रतिक्रिया दिए मिडियासँग, के भने आउनुहोस् तपाईँलाई म पहिला देखाउँदैछु।
होइन, एक किसिमको एक्साइटमेन्ट चाहिँ हुँदो रहेछ। जय नरसिंह अवतार चलचित्र लामो अन्तरालपछि मैले गरेको छु। लामो अन्तरालपछि आफूले अभिनय गरेको चलचित्र दर्शकहरूसँगै बसेर हेर्ने मौका पनि पाएको छु। पहिला पहिला म थुप्रै गर्थेँ, अनि त्यो एक किसिमको नस्ट्याल्जिया पनि फर्केको छ र दर्शकहरू जसरी उत्साहित हुनुभयो त्यो देखेर चाहिँ नि म आफू एकदमै एक्साइटेड पनि भएँ। अब संवादमा, त्यहाँको चाहिँ नि दृश्यमा दर्शकहरू असाध्यै बग्नुभयो। हामीलाई के लागिरहेको थियो भने हाम्रो चलचित्रको मुख्यतः यसको कथावस्तु असाध्यै सशक्त छ क्या। अब यो कथावस्तुमा चाहिँ दर्शकहरू त्यही अनुसार बग्नुहुन्छ कि हुँदैन, त्यो कथालाई दर्शकहरूले फलो गर्नुहुन्छ कि हुँदैन भन्ने एउटा कौतूहलता थियो। तर आज दर्शकहरूसँग हेर्दाखेरि उहाँहरू यसरी कथामा चाहिँ नि तल्लीन हुनुभयो, यसरी फोकस्ड हुनुभयो, कथा सँगसँगै बग्नुभयो, हरेक दृश्यलाई इन्जोय गर्नुभयो, विभिन्न भावनाहरूलाई इन्जोय गर्नुभयो। र एक्सनमा त मलाई यस्तो लाग्यो कि म पहिला आजभन्दा 20-25 वर्ष अगाडिको चलचित्र चाहिँ जुन गर्थेँ मैले, त्यो चलचित्र चाहिँ दर्शकहरूसँग फेरि हेरिरहेको छु जस्तो लाग्यो कि। अनि एकदमै रमाइलो लाग्यो। अनि अन्य कलाकारहरू पनि अब रिलेटिभली राजजी, अब सेनिसाजी होइन, अनि हाम्रो नीति र अन्यहरू जति पनि नेगेटिभ क्यारेक्टर गर्नुभएको छ, उहाँहरूको काम मैले अब कस्तो होला के होला जस्तो लागिरहेको थियो। सुटिङको अवधिमा त मलाई एकदमै चित्त त बुझिरहेको थियो, तर आज पर्दामा हेर्दाखेरि चाहिँ नि प्रत्येकले आफ्नो आफ्नो भूमिका यस्तो राम्रोसँग गर्नुभएको छ र हरेकलाई आफ्नो आफ्नो भूमिका चाहिँ एकदमै सुहाएको छ कि। अब सरोजजी भयो, उषाजी भयो, त्यहाँ मिर्साजी भयो, अर्जुनजी भयो, सबैलाई जुन जुन चरित्रमा उहाँहरू उभिनु भएको थियो त्यो चरित्रलाई चाहिँ नि उहाँहरूले एकदमै जीवान्त अभिनय गर्नुभएको छ। त्यो चाहिँ नि चलचित्रको असाध्यै सशक्त पाटो हो।
र म एकदम ह्याप्पी छु, दर्शकहरूले इन्जोय गर्नुभयो।
ओके, जस्तो कि यो भित्र जब तपाईँ जानुभयो, दर्शकको माहौल सबैले तपाईँलाई घेर्नुभयो, त्यो हेरिरहँदा पहिलाको कुन कुरा धेरै याद गर्नुभयो? कति कुराहरू झलझल्लै याद आयो होला नि?
अनि मलाई अत्यन्तै नै खुसी लाग्यो कि एउटा, किनकि कलाकारले को पनि कुनै कुनै एउटा अवधिपछि सायद अब दर्शकहरूले आफ्नो एउटा सम्झनामा मात्रै राख्नुहुन्छ कि भन्ने जस्तो लाग्थ्यो, तर उहाँहरूको सम्झनामा मात्रै नराखेर असाध्यै सम्झना ताजा रहेछ कि। अनि आज दर्शकहरू भनौँ न एउटा
कति सम्झना ताजा भयो होला नि?
उमेर पुगेको दर्शकबाट लिएर यङहरूबाट लिएर बालबालिकाहरूबाट लिएर सबैले चाहिँ यो चलचित्रलाई इन्जोय गर्नुभयो। मलाई असाध्यै प्रफुल्ल भयो, म असाध्यै एक्साइटेड पनि भएको छु। दर्शकहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
दर्शकवृन्द, तपाईँले यो पुरा भिडियो हिट नेपालमा हेरिसक्नु भएको छ र तपाईँलाई जानकारी गरौँ, दर्शकहरूबाट पनि उत्साहजनक प्रतिक्रिया छ। सिनेमालाई लिएर केही चिजहरूलाई छोड्ने हो भने सिनेमा नरसिंह अवतार गजब बनेको छ, बवाल बनेको छ भन्ने दर्शकहरूको प्रतिक्रिया छ। त्यस कारणले गर्दा तपाईँका प्रिय नायक राजेश हमालको साथमा नेपाली सिनेमामा उदाउँदै गरेका नायक राज कटुवाल, त्यस्तै गरी नायिका सनिसा भट्टराई, नीति शाह, प्रशान्त ताम्राकार, निर शाह, टार्जन, त्यस्तै गरी राजीव जङ बस्नेत, त्यस्तै गरी तपाईँले रमेश चन्द सोडारी, एबिलिना खड्का, समाइरा थापा, दिपा साई, कलाकार नै कलाकारको यो सिनेमा हेर्न जानुहोस् हलमा। तपाईँले पनि सिट्ठी बजाउनुहुन्छ, ताली बजाउनुहुन्छ र इन्जोय गर्नुहुन्छ। महानायकको कमब्याक भोलि अझै विशेष हुने र भोलिको दिनमा नरसिंहाको बक्स अफिसमा आगो लाग्ने, अझ भनौँ बक्स अफिसमा एक प्रकारले फायर हुने अवस्था देखिएको छ। वितरक करण श्रेष्ठ क्रेजी हुने या यो सिनेमाका निर्माता ध्रुव नेउपाने, नेम महर्जन, दीपक प्रसाद ढकाल वा नरेन्द्र महर्जन किन नहुन्, निकै खुसी देखिएका छन्। र नेपाली सिनेमामा भन्छन् नि, बाघ कहिले पनि बुढो हुँदैन, राजेश हमाल बुढो हुँदैनन्। राजेश हमालसँग आज पनि इनिसियल रूपमा क्राउड तान्ने क्षमता छ। आज पनि राजेश हमालको नाममा सिनेमा बिक्छन्, फिल्म राम्रो बनाएर दिनुहोस्, आज पनि सिनेमा बिक्छ भन्ने उदाहरण नरसिंहाको आजको अकुपेन्सीबाट देखिएको छ। महानायक राजेश हमाल तपाईँले पर्दामा हेर्न चाहिरहनु भएको छ भने कृपया समय छुट्याउनुहोस्। यो महानायकको लागि हाम्रो सम्मान पनि हो। चलचित्र नरसिंह अवतार हेर्न हलमा जानुहोला। सिनेमाले राम्रो रिभ्यू मात्र होइन, व्यापार पनि सुखद गरिरहेको छ। दर्शकवृन्द, नेपाली सिनेमामा कुनै समय नायक अनमोल केसीले 50 लाख पारिश्रमिक लिँदा एकदमै ठुलो हङ्गामा भयो। ओहो, अनमोल केसीले 50 लाख पारिश्रमिक लिए रे, के का लागि 50 लाख पारिश्रमिक लिए? अनमोल केसी नेपालका सबभन्दा महँगा नायक, 50 लाख लिने, यो चर्चा भएको थियो। तर अब अनमोलको 50 लाख पारिश्रमिक ठुलो रहेन। अनमोल केसी मात्र होइन, नेपाली सिनेमाका अरू थुप्रै नायकहरूले पनि 50 लाख पारिश्रमिक लिइसकेका छन् र त्योभन्दा बढी डिमान्ड गर्न थालिसकेका छन्। तपाईँलाई जानकारी गरौँ, एउटा बन्न लागेको चलचित्रको लागि दयाहाङ राईलाई 50 लाख पारिश्रमिक दिएको छ। दयाहाङ राईले समय नै दिएनन्। अब कुरो आयो पैसाको, दयाहाङलाई 50 लाख रुपियाँ दिन निर्माता तयार भएको खबर छ दर्शकवृन्द। अब केदार प्रसाद घिमिरे माग्ने बुढाले 50 लाख लिएको कुरा पनि नयाँ रहेन, उनले पनि 50 लाख रुपियाँ लिइसकेका छन्। विपिन कार्कीले 50 लाख लिइसकेका छन्। अब समीर भट्टको त के कुराकानी गर्ने, उनलाई त 50 लाख होइन 1 करोड दिँदा पनि फिल्म खेल्छन् जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा कुनै समय फलानु हिरोले 50 लाख लियो रे, अनमोल केसी नेपालका सबभन्दा महँगा नायक भए रे भन्ने चर्चा अब पुरानो भयो। अनमोल केसीले 50 लाख होइन त्योभन्दा बढी लिने अवस्था सिर्जना हुनुपर्छ अब, र चलचित्रमा त्यो खालको व्यापार उनलाई लिएपछि हुन्छ भन्ने विश्वास हुनुपर्छ। अब नेपाली सिनेमामा कुनै समय अनमोल केसीले 20 लाख रुपियाँ पारिश्रमिक लिँदाखेरि हङ्गामा भएको थियो, तर आज नेपालका अधिकांश नायकहरू 20 लाख रुपियाँ त सामान्य रूपमा लिइरहेका छन्। एउटा दुईटा सिनेमा चल्ने बित्तिकै नायिकाहरू पनि 20 लाख पारिश्रमिक भर्न थालेको अवस्था छ दर्शकवृन्द। त्यस कारणले गर्दा अनमोल केसीको 50 लाखको पारिश्रमिक पुरानो भइसक्यो। नेपाली सिनेमामा अब 1 करोड 1.5 करोडको पारिश्रमिकको चर्चा सुरु भइसकेको अवस्था छ र अनमोलको जेरी अनटपले व्यापारिक रूपमा 10 करोडभन्दा माथिको व्यापार गर्यो भने मलाई लाग्छ अनमोल केसीको पारिश्रमिक पनि 50 लाखभन्दा माथि पुग्नेछ। कुनै बेलामा 50 लाख लिएर अनमोल केसीले भनिन्थ्यो, तर अहिले 50 लाख सामान्य भएको छ। दर्शकवृन्द, कहिलेकाहीँ चलचित्र सर्छ रे भनेर हल्ला फैलाइन्छ। अब माइतीघर भन्ने सिनेमाको धमाधम छायाङ्कन भइरहेको छ, एडिटिङ पनि भइरहेको छ। निर्माता रोहित अधिकारी, निर्देशक मिलन तामाङ धमाधम काम गरिरहेका छन्। अब मलाई लाग्छ 15 देखि 20 दिनमा माइतीघरको छायाङ्कन सकिन्छ। तर माइतीघर भन्ने सिनेमा सर्छ रे भन्ने हल्ला चलाइन्छ बेला बखत। तर एउटा कुरा रोहित अधिकारीले के भनेका छन् भने, मेरो सिनेमा माइतीघर कुनै पनि हालतमा सर्दैन, यो सिनेमा दसैँको फुलपातीमै आउँछ, रोहित अधिकारी यही भनिरहेका छन्। सिनेमाको छायाङ्कन भइरहेको छ, केही दृश्यहरू मात्र खिच्नको लागि अब 15-16 दिन बाँकी छ। त्यसपछि गीत खिचेर सम्पूर्ण छायाङ्कन सकेर मात्रै काठमाडौँ फर्कने तयारी यसको निर्माण पक्षको छ। सिनेमामा हेर्नुहोस् त, केदार घिमिरे छन्, प्रकाश सपु, धीरज मगर, उपासना सिंह ठकुरी, थुप्रै कलाकार यो सिनेमामा छन् र यो सिनेमाले बक्स अफिसमा उधुम मचाउँछ भन्ने अपेक्षा गरिएको छ। धेरैले माइतीघर सर्छ भन्ने हल्ला गर्छन्, तर ढुक्क हुनुहोस्, माइतीघर सर्दैन, फुलपातीमा यो सिनेमा रिलिज हुन्छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।